एउटा यो इसाईका दलालहरूले, यी कुत्ताहरूले के भने लिम्बूको मात्रै हो पाथिभरा, लिम्बू तल बाटोमा मातेर सुतिरहेछ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरिकन पाथिभरा मुकुम्लुङ घटनालाई लिएर काठमाडौँको माइतीघरमा त्यहाँनिर सभा हुन्छ, विरोध सभा हुन्छ। अनि जसमा चाहिँ केही क्रिस्चियन, सानो एउटा क्रिस्चियन समूहमाथि हिन्दूहरूले हिजोको दिनमा आक्रमण गरेर उनीहरूको ब्यानरहरूले तोडफोड गरिराखेको देखिराखेको थिएँ, सुनिराखेको थिएँ। र विशेष गरिकन क्रिस्चियनलाई किन यति साह्रो के भन्छ बुझिराखेको छैन मानिसहरूले आजको दिनमा। हामी क्रिस्चियनहरू त सबैको लागि भलाइको लागि हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ है। कसैको पनि विरोध गरेर हामी अगाडि बढिराखेका छैनौँ। कसैको पनि हामी विरोध गर्नलाई हाम्रो बाइबलले हामीले सिकाउँदैन है। विशेष गरिकन म त के भन्छु भने जति पनि पाथिभरा मुकुम्लुङमा जति पनि जुन केबलकार बनाउनु पर्छ भनेर सरकार हात धोएर पछि लागिराखेका छन्, त्यसै गरिकन केही व्यक्तिहरूले चाहिँ त्यहाँ केबलकार बन्न दिनु हुँदैन भनेर चाहिँ होइन विरोध गरिराखेको अवस्था छ। विशेष गरिकन त्यहाँको जनता, स्थानीय बासिन्दाको इच्छा विपरीत त्यहाँ कुनै पनि किसिमको काम कार्यहरू चाहिँ हुनु हुँदैन, त्यहाँ केबलकार बन्नु हुँदैन भन्ने पक्षमा म पनि छु। किन भन्दाखेरि एउटा व्यापारको लागि, एउटा व्यापारिक व्यक्तिको लागि चाहिँ त्यहाँनिर फाइदा हुन सक्छ, तर त्यहाँको स्थानीय बासिन्दाको लागि रोजगार गुमाउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ रोजगार गुमाउनु हुँदैन भनेर म यो कुराको सपोर्टमा छु। र विशेष गरिकन अहिलेको हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यसरी होइन थिचोमिचो गर्ने, तपाईँहरूको हामी हक हितको लागि, तपाईँहरूकै लागि हामीले चाहिँ सपोर्ट गर्ने गर्छौँ होइन। घृणा हामीलाई पटक्कै पनि बाइबलमा घृणा गर्नु भनेर लेखिएको छैन, तर घृणा गर्नेको लागि हामीले चाहिँ बरु प्रार्थना गरिदियो, सपोर्ट गरिदियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। विशेष गरिकन म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामी जुनसुकै धर्मको पनि व्यक्तिहरू किन नहोस्, हामी मिलेर अगाडि बढ्नुपर्छ। एउटाले अर्कोलाई थिचेर थिचोमिचोमा पारेर हामीले त्यसरी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। त्यो कुराले कहिले पनि हामीलाई चाहिँ शान्ति दिँदैन है, शान्ति दिँदैन। त्यहाँ खैला बैला हुन्छ, होहल्ला मचिन्छ मात्रै है। र विशेष गरिकन यो घटनामा इसाईको कुनै पनि प्रकारको हात छैन मुकुम्लुङ घटनामा है। त्यहाँनिर तपाईँहरूले जसरी इसाईहरूको नामलाई जोडिराख्नु भएको छ, विशेष गरिकन यो लडाइँ भनेको चाहिँ सरकार र त्यहाँको स्थानीय बासिन्दाको बिचको यो असमझदारीको कुराले गर्दाखेरि चाहिँ आजको दिनमा यो झगडा होइन भइराखेको हामी देख्दछौँ। विशेष गरिकन सरकारसँग तपाईँलाई रिस उठेको छ भन्दैमा होइन तपाईँले बिचमा चाहिँ क्रिस्चियनलाई घुसाउनु पर्छ भन्ने छैन है। आङ्काजी शेर्पाले के भने त्यो उहाँ आफै जानुन् है, किनभने आङ्काजी शेर्पा क्रिस्चियन होइन। अनि तपाईँले क्रिस्चियनलाई बिचमा ल्याएर अनि क्रिस्चियनको विरोध गर्नलाई चाहिँ तपाईँलाई छुट छैन है। किन भन्दाखेरि कुनै पनि क्रिस्चियनले त्यहाँनिर कुनै पनि घुसपेट त्यहाँनिर गरेको हामी पाउँदैनौँ है, हामीले गर्दैनौँ पनि। किनभने यो तपाईँहरूको विशेष गरिकन बरु तपाईँहरूलाई सपोर्ट चाहिन्छ। हामी सपोर्टको लागि सपोर्टिङ हामी प्रार्थना गरिराखेका छौँ। तपाईँको लागि अगाडि बढ्नुहोस्, तपाईँले आफ्नो हक अधिकारको लागि सरकारसँग युद्ध लड्नुहोस् होइन। के गरेर हुन्छ, कसरी हुन्छ, त्यहाँ रक्तपात नहोस् होइन, शान्ति स्थापना भएको होस् हामी चाहन्छौँ। र यो भिडियो जुन मैले अहिले राख्न लागेको छु, यहाँ एकदमै उहाँ जो व्यक्तिले बोल्दै हुनुहुन्छ एकदमै आवेशमा आएर बोलिराख्नु भएको छ है। हामी एउटा धार्मिक व्यक्ति, धर्मको लागि युद्ध गर्ने व्यक्ति यति साह्रो आक्रोश हुनु हुँदैन होइन, यति साह्रो एकदमै मैहु भन्ने हामीले चाहिँ बोल्नु हुँदैन कि उहाँ व्यक्तिले चाहिँ यति साह्रो बोलिराख्नु भएको छ। हामी यो
हामीलाई राम्रोसँग थाहा छ, वार्षिक 3 देखि 4 लाख भक्तजन तीर्थालु जाने मध्येमा सबैभन्दा 98% बाहुन छेत्रीहरू जानुहुन्छ। हामीले त्यहाँको एक एक तथ्याङ्क राखेका छौँ। तर त्यो बेलामा तल सडकमा चाहिँ मातेर सुतेको लिम्बूको चाहिँ मुन्दुम स्थल, आध्यात्मिक स्थल भन्ने खालको यो जुन इसाईका मिसनरीहरूले बनाए आन्दोलन कमजोर बनाउनलाई। यो हामीले सुरुदेखि नै बोलिरहेर आएको। मैले एक वर्ष अगाडि नै हाम्रो चन्द्र सरलाई भनेको थिएँ, आन्दोलन बिग्रिसकेको छ, यो हामीले बचाउनुपर्छ। पछिल्लो समय हामी यहाँ जोडिएका छौँ, यहाँ हामी बोल्नै पर्ने, जोडिनै पर्ने स्थिति आएर चाहिँ हामीले बोले। नभए हामीलाई पनि उता पूर्वतिरकै सङ्घर्ष समितिलाई साथ दिएर अगाडि बढ्ने इच्छा थियो, तर त्यहाँ आङ्काची जस्ता फटा इसाईका मतियारहरू छिरिसकेपछि आन्दोलन बिग्रेको महसुस गरेर हामी यहाँ जोडिएका छौँ। म यहाँ एउटा प्ले कार्ड बोकिरहेको छु कि इसाई साम्राज्यवाद मुर्दाबाद भन्ने। यहाँ मेरो पछाडि एउटा चाहिँ नि यो क्रिस्चियन आयोग के समथिङ भन्ने पनि म झुन्ड देखिरहेको छु। यो झुन्ड मुन्डलाई यहाँदेखि पठाउने हो कि मैले पठाउनु पर्ने हो, तपाईँहरू आफै जाने हो कि के हो, आफै विचार गर्नुहोस्। मैले सिधा भनिदिएको छु है, धर्मनिरपेक्षताको वकालत गर्ने अनि इसाई खै के चाहियो के भन्ने छ एउटा मैले देखिरहेको थिएँ होइन। यो कार्यक्रम, यो नाटक चाहिँ बन्द गर्नुहोस् साथीहरू। धर्मनिरपेक्षता भन्ने यहाँको हिन्दू बौद्ध किराँतमाथि निर्मम प्रहार गर्ने, हामीले इसाईले हामीलाई विनाश गर्यो भन्दाखेरि हामीलाई तिमी धर्मनिरपेक्षताको विरोधी हो, तिमी समाजको विखण्डनकारी हो भनेर इसाईका दलालहरूले दिन्छन्। तपाईँहरू मेरो पछाडि 6-7 जनाको झुन्डमुन्ड देखाएको छु, मैले आएर तपाईँहरूलाई उठाउनु पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्। मैले बोलिसक्दाखेरि यी दलालहरू यहाँ हुनु हुँदैन, मैले भनेको छु। भाषा, धर्म, संस्कृति र मौलिकताको हिसाबमा, हकमा नो कम्प्रोमाइज। म मेरो टाउको चढाउन तयार पनि छु र कसैको म गिफ्ट लिन पनि तयार छु। मैले फेरि पनि भने यो इसाईका दलालहरूलाई तपाईँहरू यहाँदेखि हट्नुहोस् कृपया। मैले फेरि पनि भने तपाईँहरू हट्नुहोस् है। मैले बोलिसक्दाखेरि तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो भने अलिकति अर्कै होला, मैले गर्नै पर्दैन। यो माटो, यो जमिन जिउँदो भएको छ, आफै विचार गर्नुहोस्। क्रिस्चियन आयो खै, के आयो खै, हिन्दू आयो यहाँ, किराँत आयो खै, बुद्ध आयो खै, बोन आयो खै। धर्मनिरपेक्षताको नाटक गर्ने अघोषित रूपमा इसाई राज्य सत्तामा तपाईँहरूलाई इसाईहरूलाई क्रिस्चियन खै के चाहियो, यो के नाटक हो? यो नाटक बन्द गरिहाल्नुहोस् कृपया। यो हट्नुहोस् है तपाईँहरू। मैले यो भने यो मेरो आदेश हो, इसाई साम्राज्यवाद मुर्दाबाद। र तपाईँको चाहिँ पाथिभरामा जुन किसिमको इसाई मिसनरीहरूले एउटा गेम खेलेका छन् र पाथिभरा अतिक्रमण गर्ने जुन दुस्साहस गरिरहेछन्, त्यहाँदेखि म भन्न चाहन्छु त्यसका मतियार त्यो इसाईको ठेकदार त्यो केपी ओलीलाई म यहाँदेखि भन्न चाहन्छु, छिटोभन्दा छिटो फेरि पनि नेपालमा जनतालाई झुक्क्याउने ढाँट्ने मन छ भने केपी ओलीले त्यहाँदेखि तुरुन्त हात झिक्नु, होइन भने अर्को चुनावसम्म पत्ता साफ होला एमाले, यो ग्यारेन्टी हो। माताको शक्ति जागृत भइसकेको छ साथी हो। यो धर्म संस्कृतिको कुरामा रेला होइन। र यहाँ अर्को एमाले काङ्ग्रेसका झुन्डमुन्ड झोलेहरूले भन्ने गर्छन् तिमीहरू विकास विरोधी, धर्म संस्कृति सभ्यता मासेर त विकास हो कि विनाश हो, आफै विचार गर्नु तपाईँहरूले। विकासको नाममा पशुपतिमा डोजर हाल्ने नियत होला, यहाँको धर्म संस्कृति चाहिँ विनाश गर्ने चाहिँ नियत होला, त्यो चाहिँ बन्द गर्नुहोस्। विकास के हो त्यो हामीलाई राम्रोसँग थाहा छ। हाम्रो आस्थासँग जोडिएको चिज, हाम्रो पुर्खाहरूले दशौं हजार वर्षदेखि मानेर आएको ठाउँमा तपाईँहरूले जुन हात हाल्ने काम गर्नुभएको छ यो गलत भएको छ, यो सोचिनुहोस्। र अर्को कुरा, पूर्वको हकमा जुन त्यहाँ भइरहेछ, जुन अहिले गतिविधि भइरहेछ, त्यसमा हाम्रो पूर्ण हामीले हेरिरहेछौँ। र अर्को कुरा, यहाँ पूर्वमा विभिन्न खालका विभिन्न
भिडियो हामीले हेरिहाल्यौँ र यहाँनिरबाट हामीले धेरै कुराहरू देख्न सक्छौँ है। विशेष गरिकन बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीलाई सताउने व्यक्तिहरूको लागि, हामीलाई हेप्ने व्यक्तिहरूको लागि प्रार्थना गर भनिकन चाहिँ परमेश्वरको वचनले, पवित्र शास्त्र बाइबलले हामीलाई सिकाउँदछ होइन। हामीलाई सराप्नेहरूको लागि आशीर्वाद देऊ भनिकन अनि परमेश्वरको वचनले हामीलाई बताउँदछ। यस कारणले गर्दाखेरि जोसुकैले जेसुकै भने तापनि हामी उनीहरूको लागि हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि हामी एकजुट भएर मण्डली परिवारहरू चाहिँ हामी प्रार्थनामा बस्नु अति नै जरुरी छ। किनभने हरेक कुरालाई बदलाउने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। हाम्रो आशा हाम्रो मानिस होइन, हाम्रो परमेश्वर हो है। यस कारणले गर्दाखेरि कसले के भनिराखेको छ होइन, तर प्रभुको वचनले के भन्छ। किनभने यो खालको घटनाहरू त अझ थुप्रै घटनाहरूबाट भएर एउटा मण्डली जानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि म उत्साह दिन चाहन्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्रार्थनामा अगाडि बढ्नुहोस् र यस्ता विरोध गर्ने व्यक्तिहरूको लागि, सताउने व्यक्तिहरूको लागि र बिना है गल्तीमा गल्ती देखाउने व्यक्तिहरूको लागि हामीले प्रभुसँग प्रार्थना गर्न जरुरी छ। किनभने प्रभुको वचनले भन्छ, क्षमा देऊ र तिम्रो पनि क्षमा हुनेछ। आमेन। प्रेम गर, तिमीलाई पनि प्रेम गरिनेछ। किनभने म चाहिँ प्रेम गर्न, म चाहिँ अरूबाट प्रेम गरेको चाहन्छु, तर मैले अरूलाई घृणा गरेँ भने मैले कहिले पनि प्रेम पाउन सक्दिनँ। हामी जुनसुकै धर्मको व्यक्ति होस्, हामी एकले अर्कालाई सपोर्ट गरेर, प्रेम गरेर, तपाईँ आफ्नो धर्ममा तपाईँ लाग्नुहोस्, म आफ्नो तरिकाले मेरो धर्ममा म लाग्छु, होइन? हामी एकले अर्कालाई चाहिँ हामी घृणा होइन, तर प्रेम गरेर तपाईँ र म रह्यौँ भने यो देश साँच्चै नै सुन्दर हुनेछ र यो देशमा परमेश्वरको राज्य र शान्ति स्थापना हुनेछ है। अहिलेको दिन, अहिलेको समयमा हामी हेऱ्यौँ भने चाहिँ मानिसहरू यति धेरै भ्रष्ट भइसकेको अवस्था छ। रुपैयाँ पैसाको लागि, धन सम्पत्ति जोड्नको लागि आज देशलाई नै धरापमा पारिसकेको अवस्था छ। यस कारणले गर्दाखेरि धर्म धर्मको बिचको लडाइँ र झगडाभन्दा पनि तपाईँ र म एउटा धार्मिक व्यक्तिहरू है, एउटा धर्ममा आस्था राख्ने व्यक्तिहरू एकजुट भएर तपाईँ र मैले कसरी के गर्न सक्छु यो देशको लागि, यो देशका जति पनि भ्रष्ट जो व्यक्तिहरू छन्, जसले देशलाई नै बिगारिरहेका छन्, आज उनीहरूको विरुद्धमा उनीहरूलाई हामीले कसरी सम्झाएर बुझाएर कसरी के गरेर हुन्छ है, आज तपाईँ र मैले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हुन्छ, प्रभुले हामी सबैजनालाई प्रशस्त गरिकन आशिष अनुग्रह गर्नुभएको होस् सबैजनालाई।